यो राणा शासनभन्दा पनि ओली शासन खतरा देखियो। जाँडखाका गुन्डाहरूले पाखुराका बलमा दरबार मार्गमा कुटिएको छ। मेयर त बालेन शाहले चुनाव जिताएको हो नि जनताले। केपी ओलीको विरोधै गर्न नहुने। केपी ओली जनताले बनाएको प्रधानमन्त्री हो। केपी ओली जहाँबाट चुनाव लड्छन् हामी नेपालका तमाम युवाहरू त्यहीँबाट चुनाव लडाउँछौँ। ल हामीलाई जिताएर देखाउनु न, त्यसपछि थाहा हुन्छ तिनीहरूको हैसियत कति छ। सबै कुरा ठिक, केपी ओली सरकारको जय भनेन भने सबै कुरा बेठिक। त्यो भएर देशको बेइज्जत भयो। शासन गर्ने मान्छे जनताले गर्छ, राजाले शासन गर्दैन। देशको राष्ट्रिय सुरक्षा अन्तर्राष्ट्रिय स्तरमा राजा चाहिन्छ टपमा, तलबाट जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी। राजाले अरू सुकै जेसुकै गरे पनि राजाले देश बेच्दैन। संसारका कुनै पनि राजाले आफ्नो देश बेचेको इतिहास छैन। आयो कत्रो हुन्छ, यत्रो हुन्छ जेलको, होइन? लाग्यो भने डढेलो लाग्यो भने सक्यो, हो कि होइन? काठमाडौँ महानगरपालिकाको मेयर त बालेन शाहले चुनाव जिताएको हो नि जनताले। उहाँ त जनप्रतिनिधि हो नि, चाहे उहाँ स्वतन्त्र हो के हो अर्को बाटो कुरा हो। आफ्नो जनप्रतिनिधिलाई पनि समर्थन नगर भन्छ। अनि त्यही भएर म अहिले के भनिरहेको छु भने यो तानाशाही प्रवृत्ति जो राणा शासन जस्तो प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धमा हामी खडा हुनुपर्नेछ। संसद सुरु भइदिएको भइदिए हामीले संसदबाट यसो जवाब माग्थ्यौँ, तर संसद अब छ। अब केसम्म भएको छ? भयभरका ट्यापे प्रयोग गर्ने, ट्यापेहरू भन्छौँ विशेष गरेर खान नपाएका ट्यापेहरू यी जो सङ्गठनमा लाएर हिँडेका छन् नि तिनीहरू प्रयोग गर्ने, बडी बिल्डर जिम क्लबबाट केटाहरू ल्याएर आउने, सर्वसाधारण जनताले चाहिँ विरोध गरे भने तिनीहरूलाई कुट्ने। हिजो दरबार मार्गमा त्यो स्थिति देखियो। म अहिले पनि खुला चुनौती दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले चुनौती दिइसक्नुभयो। पिट्ने त धेरै टाढाको कुरो छोड्नुहोस्, यसरी अब पब्लिकमाथि तपाईँलाई आँखा मात्र देखाउनु भयो भने तपाईँहरूलाई चाहिँ नेपाली जनता र हामीले छोड्छौँ जस्तो लाग्दैन। आच्यौ खाए बाच्यौ खाए जो सेवारो हुने। हिजोको जुन मैले भिडियो हेरेँ जो सार्वजनिक सामाजिक सञ्जालमा भएको थियो, यति सर्वसाधारण मान्छेलाई जाँडखाका गुन्डाहरूले पाखुराका बलमा दरबार मार्गमा कुटिएको छ। त्यस्तो गर्न पाइन्छ? प्रजातन्त्रमा के अधिकार छ? आफ्नो जनप्रतिनिधिको विरोध गर्न पनि पाउने अधिकार हुन्छ। अहिले मैले जुम्लाबाट जितेको हो, जुम्लाबाट मात्र होइन, म नेपालको प्रतिनिधि हो। अहिले यहीँभित्र बसेका साथीहरूले मेरो विरोध गर्न पाउनुहुन्छ, तपाईँहरूले मेरो विरुद्धमा बोल्न पाउनुहुन्छ, तपाईँले मेरो विरोध गर्न पाउनुहुन्छ। विरोध गर्न पाउनु नै प्रजातन्त्रको सबभन्दा ठुलो गहना नै यही हो प्रजातन्त्र। आज केपी ओलीको विरोधै गर्न नहुने। केपी ओली जनताले बनाएको प्रधानमन्त्री हो, हो कि होइन? केपी ओलीजी भने जनता बनाएको होइन, उहाँ सांसद मात्रै हो। उहाँहरूले कानुन बनाउनु भयो, संविधान के बनाउनु भयो भने आफै प्रधानमन्त्री बनिहाल्ने माथिबाट। ल यदि दम र हिम्मत छ भने खुला चुनौती हो। 84को चुनावमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस्, केपी ओली जहाँबाट चुनाव लड्छन् हामी नेपालका तमाम युवाहरू त्यहीँबाट चुनाव लडाउँछौँ। ल हामीलाई जिताएर देखाउनु न, त्यसपछि थाहा हुन्छ तिनीहरूको हैसियत कति छ। एउटा निर्वाचन क्षेत्रमा केन्द्रित हुने, 2-4 करोड पैसा खर्च गर्ने, अनि त्यहाँबाट जितेर आउने, आफै प्रधानमन्त्री भन्ने माथि, अनि जनतालाई के भन्ने? जनताले जितेका प्रतिनिधिले छानेको। त्यसो हो भने यहाँ त किर्तिपुर हो, तपाईँ विद्यार्थी साथीहरू हुनुहुन्छ, तपाईँले शाखा अधिकृतमा नाम निकालेपछि तपाईँको बुवा पनि शाखा अधिकृत हो, हो कि होइन? त्यसो भने बाउ पनि त शाखा अधिकृत हुनु पर्यो नि त। केपी ओलीको भाषण र अहिलेका नेताहरूले संविधानमा लेखे अनुसार त उनीहरू आफै प्रधानमन्त्री बने जस्तै अब छोराले शाखा अधिकृत नाम निकाले, बाउ पनि शाखा अधिकृत त होइन नि त। भनेपछि त्यस्तो किसिमको व्यवस्था ल्याउने, यिनीहरूले त्यो व्यवस्था किन ल्याएका छन् भन्ने कुरा पनि बुझ्नु पर्यो तपाईँले। सबै दाजुभाइहरू बुझ्न पर्यो यो कुरा, किन यिनीहरूले त्यो व्यवस्था ल्यायो भने यिनीहरूलाई 5 पटक 6 पटक प्रधानमन्त्री हुनु छ, पटक पटक प्रधानमन्त्री हुनु छ। ल जनतामा जाउँ त यिनीहरू एक कार्यकाल पनि यिनीहरूले अहिले जित्दैनन्। ल ती नेपालका जति मतदाता छन् ती सबैले भोट हाल्ने हो नि त। त्यो भए हुनाले अहिलेको मुद्दा चाहिँ मेयरहरूको पनि के हो भने अब जरैदेखि यिनीहरूलाई उखेलेर फाल्ने हो। किनभने यिनीहरूले अत्याचारको पनि एउटा सिमाना हुन्छ, सिमाना क्रस गरिसकेका छन्। जब दुई तिहाईको सरकार बन्यो मात्र के भनेको थियो, कति भएको छ यिनीहरू भन्नु त? सरकारमै गएको कति भएको छ? कमसेकम 2 महिना पुग्न लाग्यो कि 2-3 महिना। यस्तो देखाउँछ यिनीहरूले प्रवृत्ति। यिनीहरूलाई 3 वर्ष शासन गर्न दियो भने त यिनीहरूले त देशमा त मान्छेलाई बोल्नु त टाढाको कुरा छोड्नुहोस्, केपी ओली सरकार कि जय भन्यो भने सबै कुरा ठिक, केपी ओली सरकारको जय भनेन भने सबै कुरा बेठिक भन्ने किसिमको प्रवृत्ति गर्छन्। त्यो भएको हुनाले अहिलेको यहाँ हाम्रो उम्मेदारी, यहाँको हाम्रो उम्मेदारी भनेको सिर्फ हाम्रो उम्मेदारी, यहाँको उम्मेदारी भनेको सिर्फ यहाँको उम्मेदारी हाम्रो भनेको सिर्फ तपाईँको के नसोच्नुहोस् भने किर्तिपुर नगरपालिकाको उम्मेदारी मात्रै होइन। यो उम्मेदारी भनेको शासन व्यवस्था के भएको
ब्याट्री डाउन भयो।
यो यतै राखिदिनु। अहिले मेरो चाहिँ
ब्याट्री डाउन।
अब मेरो अहिले चाहिँ मेरो अहिले के छ भने सबै दाजुभाइ तथा दिदीबहिनीहरूले अब अहिले गर्ने के हो भने अहिलेको हाम्रो उम्मेदारी भनेको सिर्फ किर्तिपुर नगरपालिकाको मात्रै होइन। तपाईँहरूले के सोच्नु पर्यो भने यहाँको उम्मेदारी भनेको यो व्यवस्थाभित्रको सुधार हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाने हो, जसरी पनि हुन्छ यी भ्रष्टाचारीहरूलाई तह लाउने हो। तपाईँहरूको माइकै काम गरेन
यो ब्याट्री सिद्धियो क्या, ब्याट्री।
हो, ठिकै छ, बस्न सक्दैन भनिरहेछ, त्यो पनि टेक्निकल कुराहरू हेर्दैछौँ। हो त्यस्तै मैले यहाँको उम्मेदवारलाई मैले अहिले के भन्छु भने तपाईँले गर्न सक्ने काम मात्रैको मेनिफेस्टो बनाउनु, तपाईँले गर्न नसक्ने काम नगर्ने र भोलि जितेर गइसकेपछि तपाईँको चेक जाँच पनि हुन्छ, तपाईँले गर्नुभयो कि नै भनेर त जनताले त चेक जाँच गर्छ नि त। त्यो चाहिँ काम गरौँ अहिले विशेष गरेर। र पहिलो आजको बैठकबाट एक वडाबाट एकजना मान्छे आज बेलुकासम्म मेयरले उम्मेदवारले तयार गर्ने, किनकि चुनाव उहाँले लड्ने भए हुँदा तयार उहाँले नै गर्ने हो, किनभने हामीले सहयोग गर्ने हो, तयार उहाँले गर्ने हो। एक वडाबाट एकजनाको मान्छेको नाम बेलुका आज बेलुका 7-8 बजीसम्म म कहाँ पुगिसक्नु पर्यो। यो चाहिँ तपाईँलाई अनुरोधै हो है। अनि अर्को कुरा चाहिँ के गर्नुपर्ने छ भने हामी किन अरूभन्दा फरक छौँ भन्ने कुरा पनि देखाउनु पर्ने आवश्यकता देखिन्छ यहाँ। किनभने अहिलेको विषय परिस्थिति सिचुएसनले के देखाएको छ भने यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने लाइनमा हामी छौँ। हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा छौँ। हामी राजासहितको प्रजातन्त्र मान्छौँ, किनभने जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले शासन गर्छ। राजाले अरू सुकै जेसुकै गरे पनि राजाले देश बेच्दैन। संसारका कुनै पनि राजाले आफ्नो देश बेचेको इतिहास छैन। आज तपाईँको जानुहोस् त एकछिन, एकैछिन जानुहोस्। अब आज प्रधानमन्त्री जाँदै हुनुहुन्छ न्युयोर्क, मैले त अस्ति भनि पनि सकेँ। 1963मा महेन्द्र सरकारको अमेरिकामा भ्रमण भएको छ। वासिङटन डिसी पुरै 3 दिन छुट्टी दिएको छ, त्यहाँको राष्ट्रपतिले स्वागत गर्नुभएको छ। त्यसपछि 1967मा उहाँ फेरि न्युयोर्क जानुभएको छ। न्युयोर्क पुरै सार्वजनिक बिदा दिएको छ राजाको स्वागतमा, त्यहाँको राष्ट्रपतिले स्वागत गर्नुभएको छ। 1983 80 83तिर वीरेन्द्र सरकारको सवारी भएको छ। वीरेन्द्र सरकारको सवारी हुँदै गर्दा त्यहाँ अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँका राष्ट्रपति रोनाल्ड रेगनले रात्रिभोज दिनुभएको छ। संसारकै उत्कृष्ट विश्वविद्यालय मध्येको हार्वर्डमा सम्बोधन भएको छ। तर अहिलेका यी प्रधानमन्त्रीहरू अब अहिले जान्छन् कहाँ? भोलि न्युयोर्क जान्छन्, कोठाभित्र अमेरिकाको राष्ट्रपतिसँग फोटो खिचेर आउँछन् यिनीहरू। यिनीहरूको हैसियत, यिनीहरूको ल्याकत भनेको अमेरिकाको एउटा कर्मचारीको जुनियर, यहाँको राजदूतभन्दा जुनियर छन्। त्यो भएर देशको बेइज्जत भयो। शासन गर्ने मान्छे जनताले गर्छ, राजाले शासन गर्दैन। देशको राष्ट्रिय सुरक्षा अन्तर्राष्ट्रिय स्तरमा राजा चाहिन्छ टपमा, तलबाट जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी। अबको राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा यही हो। यही मुद्दामा हामी स्थापित हुने हो। यसका लागि तपाईँलाई हामीले तयार हुने हो। कतिजना मान्छेले समर्थन गर्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन। सत्य भन्ने कुरा आगोको झिल्को जस्तै हो कि आगो कत्रो हुन्छ, यत्रो हुन्छ झिल्को, होइन? लाग्यो भने डढेलो लाग्यो भने सक्यो। सत्य भन्ने कुरा चाहिँ सानो हुन्छ, सुरुमा त्यो मान्छेलाई कमैले समर्थन गर्छन्, तर पछि त्यो विकराल स्थिति बन्दै गएर सत्यको नै विजय हुन्छ, समय लाग्छ। त्यो भएको हुनाले मैले अहिले तपाईँका पार्टीका साथीहरूलाई सबैलाई मेरो अपिल र अनुरोध के छ भने जनताको सेवाभन्दा ठुलो सेवाहरू केही पनि छैन। घर घर जाने हो, दाजुभाइको कुरा सुन्ने हो, सबभन्दा बढी आफ्ना पक्षका मान्छेभन्दा पनि विपक्षका मान्छेहरूको कुरा सुन्नुहोस्, त्यसले तपाईँलाई फाइदा गर्छ। किनभने आफ्नो पक्षको मान्छेले त के भन्छ, राम्रै भन्छ नि जतिखेर पनि, होइन? जे गरे पनि राम्रै, मुखै नधोएर आए पनि दाइ कति गोरो देखेको भनिदिन्छ।
त्यसले तपाईँलाई राम्रो गर्दैन। त्यो भएर प्रतिपक्षको कुरा सुन्नुहोस्, त्यो भएर त्यसरी जाउँ। अब देशको परम स्थिति के छ भने अहिलेको अब कस्तोसम्म शासन आयो देश।
यो माइक्रोफोन यसरी यसमा राखिदियो भने त भइहाल्छ, यहाँभित्र यसरी राखिदिनु।
हेलो भयो, सुनिएछ? त्यो भएको हुनाले सबै दाजुभाइ तथा दिदीबहिनीहरूले ए भाइ तल लगाउने यार, कति गरेको यार, किरा लगाए जस्तो यार। यो सबैलाई मेरो अपिल के छ भने उसले बोलाउँ ब्याट्री सक्यो। सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध र अपिल के छ भने यति धेरै दाजुभाइहरू आउनु भएको छ, हामीले यहाँ किर्तिपुरबाट मेयरको उम्मेदार मात्र होइन, अहिले कुनै पनि हालतले यहाँ कुनै पनि हिसाबले अहिले के भएको छ भने अहिलेको अराजकताका विरुद्धको भोट हो। अहिलेको भोट भनेको विकासको। तपाईँहरू धर्म संस्कार मान्छु भन्ने, म अस्ति विभिन्न कार्यक्रममा गएको थिएँ, हामीलाई त हिन्दू राष्ट्र चाहियो ज्ञानेन्द्रजी भन्छन्। ए बाबा, चुनावको बेला भोट माग्न गयो भने अनि काङ्ग्रेस एमालेलाई भोट हालेर हिँड्छन्, अनि यिनीहरूले हिन्दू राष्ट्र मासिया होइन।